नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। बागमती सरसफाई अभियानले आगामी 3 वर्षमा मूर्त रूप पाउने अभियानकर्ताहरूले दावी गरेका छन्। बागमती नदी किनारमा ढल निर्माण कार्य करिब करिब सकिएको तथा फोहोर सङ्कलन तीव्र भएकाले आगामी 3 वर्षमा बागमतीलाई कमसेकम फोहोर मुक्त गर्न सकिने आधार रहेको उनीहरूको दावी छ। पछिल्लो समय सरकारले नै बजेट विनियोजन गरेपछि बागमती सफाई अभियानलाई तीव्र पारिएको छ। त्यस्तै नदी किनारमा ढल निर्माण कार्य पनि सकिन लागेको बागमती अभियन्ता उमेश बोहराले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र 54 किलोमिटर मध्ये 41 किलोमिटर भन्दा बढी ढल निर्माण कार्य सम्पन्न भइसकेको बोहराले बताउनुभयो। बागमती एकीकृत सभ्यता समितिको अगुवाईमा भइरहेको सरसफाई अभियानले अहिलेसम्म बागमती नदीबाट 7200 मेट्रिक टन फोहोर निकालिसकेको छ। बागमतीसँगै आसपासका विष्णुमती, टुकुजा, हनुमन्ते, धोबीखोला लगायतका नदीमा पनि सरसफाई भइरहेको छ। बागमती सफाई अभियान अन्तर्गत लक्ष्य अनुसार नै काम भएकाले 3 वर्षमा नदीलाई पुरानै अवस्थामा फर्काउन सकिने अभियन्ताहरूले दावी गरेका छन्। सरकारी सेवाका लागि लोकसेवा आयोगमा 651 जना लैङ्गिक अल्पसंख्यकले आवेदन दिएका छन्। यो वर्ष खुल्ला गरेको रोजगारी आवेदनमा विभिन्न पदका लागि उनीहरूको निवेदन परेको आयोगले जनाएको छ। आयोगमा परेको 5,95,031 आवेदन मध्ये 651 जना तेस्रो लिङ्गीको आवेदन परेको आयोगकी सूचना अधिकृत गीता कुमारी हुमागाईले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार आवेदनमा पुरुष महिला सहित तेस्रो लिङ्गीको समेत वर्ग छुट्याइएपछि निवेदन दिन सहज बनेको हो। आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले सरकारी सेवामा यति धेरै संख्यामा तेस्रो लिङ्गीको निवेदन पर्नु ऐतिहासिक सफलता भएको बताउनुभयो। संविधानमा समेत तेस्रो लिङ्गीले सरकारी जागिरका लागि आवेदन दिन पाउने अधिकार प्रत्याभूत गरेसँगै सरकारी सेवामा तेस्रो लिङ्गीका लागि ढोका खुलेको र यसले सबै नागरिकलाई समान अधिकार दिएको मैनालीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोशी टप्पु वन्यजन्तु आरक्षबाट चितवन निकुञ्जमा दुर्लभ वन्यजन्तु अर्ना ल्याउने पहिलो चरणको काम सकिएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार पहिलो चरणमा कोशीबाट 12वटा र ललितपुरको जावलाखेल स्थित चिडियाघरबाट 3 गरी 15वटा अर्ना निकुञ्जमा छाडिएको छ। चितवनको सौराहा स्थित पुरानो पदमपुर क्षेत्रमा 30 हेक्टरको क्षेत्रफलमा खुल्ला खोर बनाएर अर्ना राखिएको छ। निकुञ्जका सूचना अधिकारी तथा सहायक संरक्षण अधिकृत नुरेन्द्र अर्यालले थप 5वटा अर्ना ल्याउने मिति निर्धारण नभए पनि प्रक्रिया जारी रहेको बताउनुभयो। 71 सालमा सरकारले कोशीबाट चितवन निकुञ्जमा 5 भालेसहित 20 अर्ना ल्याउने निर्णय गरे पनि आवश्यक तयारी र प्रक्रिया पूरा गर्न झण्डै 2 वर्ष लागेको हो। निकुञ्ज विभागले यही माघ 12 गतेबाट अर्ना स्थानान्तरणको काम सुरु गरेको थियो। 16 दिनको अन्तरालमा 15वटा अर्ना चितवन राष्ट्रिय निकुञ्जमा छाडिएको बताइएको छ। कोशीमा अर्नाको वंश संरक्षणमा चुनौती देखिएकाले संरक्षणका लागि चितवनमा अर्ना ल्याइएको चितवन निकुञ्जका प्रमुख रामचन्द्र कडेलले जानकारी दिनुभयो। बाह्रमा जारी 8औं सिमरा गोल्ड कप फुटबलको उपाधिका लागि आज विभागीय नेपाल आर्मी र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त सिमरा रङ्गशालामा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आर्मीले हिमालयन शेर्पा र सङ्कटाले डिफेन्डिङ च्याम्पियन विजय युथ क्लबलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। यो सिजन दुई क्लबबीच हुन लागेको यो चौथो भेट हो। यसअघि भएको 3 भेटमध्ये 2मा सङ्कटाले बाजी मारेको छ। एक खेल भने आर्मीले जितेको छ। आर्मीलाई यसै सिजन नारायणगढमा सम्पन्न विकास रनिङ सिलको फाइनलमा सङ्कटासँग भोगेको पराजयको बदला लिन पनि आज महत्त्वपूर्ण अवसर रहेको छ। आर्मीका प्रशिक्षक नवीन नेउपानेले सङ्कटा विरुद्धको खेल महत्त्वपूर्ण रहेको बताउँदै पुरानै रणनीति अनुसार आफ्नो टोली मैदान उत्रने बताउनुभयो। सङ्कटाका प्रशिक्षक सल्यान खड्गीले आर्मी सशक्त टोली भए पनि उसको कमजोरीको फाइदा उठाउँदै उपाधि आफ्नो पक्षमा पार्ने दावी गर्नुभयो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 तथा उपविजेताले 2,51,000 रुपैयाँ हात पार्नेछ। यसैबीच चौथो उदयपुर गोल्ड कप फुटबलमा आज विभागीय एपीएफ र मोरङ 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा गाईघाट स्थित थरोहट रङ्गशालामा अपराह्न 3 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा घरेलु टोली उदयपुर 11लाई 4-1 गोल अन्तरले हराउँदै हिमालयन शेर्पा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।